नमस्कार। हरेक हप्ता चाहिँ आज पनि यहाँहरूमाझ म आइसकेको छु। यो हो प्रवासी नेपालीहरूका विविध खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम NRN TV show. प्रवासी नेपालीहरूका सुख दुःखको साथी कार्यक्रम हो NRN TV show. कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, कार्यक्रम NRN TV show आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे NTV प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाइलाइट्सको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम NRN TV show सुरुवात गरौँ। यो हप्ता प्रवासमा प्रवासी नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो त? समाचारमूलक यो प्रस्तुति यहाँहरूको लागि।
साँच्चै नाम जस्तै सहाराले आफ्नो उद्देश्य र कार्यलाई अगाडि बढाइरहेको छ। नेपालको पोखरादेखि बेलायत र हङकङ हुँदै अस्ट्रेलियासम्म पुगेको सहारा क्लब आज आफ्नो यात्रा र सोचलाई अडिग भएर अगाडि बढाइरहेको छ। यो दृश्यमा बेलायती खेलाडीहरूसँग फुटबलको प्रतिस्पर्धा गरिरहेका यी नेपाली ठिटाहरू सहारा युकेसँग आबद्ध नेपाली खेलाडीहरू हुन्। बेलायतको ग्राउन्डमा नेपाली शान र मानलाई अगाडि बढाउने यी उत्साही युवा खेलाडीहरूको जोसमा सहाराले मनदेखि नै साथ दिएको छ। प्रवासी जीवनमा नेपाली फुटबल र नेपाली खेलाडीहरूलाई उच्च महत्त्व दिएको सहाराको आज अन्य मुलुकमा पनि राम्रै शान छ।
आज हाम्रो चाहिँ सन्डे लिग, यो चाहिँ एमेच्योर फुटबलको प्रत्येक सन्डे हुन्छ र हाम्रो सहारा क्लबको भाइहरू यहाँको एउटा लोकल नभएर होल इङ्ल्यान्डको मोस्ट अफ the south इङ्ल्यान्डको भाइहरूले आफ्नो समय दिएर प्रत्येक सन्डे चाहिँ सहारा युकेको नामलाई अगाडि बढाउने र नेपालको फुटबलको लागि चाहिँ अब भर्खरको खेलाडीहरूलाई भनौँ अथवा भर्खरकै ग्रासरुट लेभलको लागि माथि बढाउनको लागि उहाँहरूले एउटा चाहिँ बाटो देखाउनु भएको छ। उहाँहरू प्रोफेसनल त होइन, तर एमेच्योर फुटबल भएको कारणले यसले पनि नेपालीलाई यहाँ युकेमा धेरै ठाउँमा चिनाएको छ सहारा फुटबलको खेलाडीहरूले।
सहारा युके एउटा मात्रै क्लब हो बेलायतमा। हामी 1 लाख प्लस मान्छेहरू अहिले बेलायतमा छौँ। त्यसमा एउटा मात्रै हाम्रो क्लब हो। हामीले हाम्रो बच्चाहरूलाई, युथहरूलाई, तपाईँले देख्नुभयो हाम्रो पछाडि आज म्याच हुँदैछ। हाम्रो क्लब मात्रै हो। हामीले सन्डे लिगमा हामीले रजिस्टर गरेर लास्ट 5-6 वर्षदेखि हामी खेलाउँदैछौँ। अहिले हाम्रो सन्डे लिगको डिभिजन 1 हो। अनि यो चाहिँ मेन एम नै, अब हाम्रो अब्जेक्टिभ भन्नु नै हाम्रो बच्चाहरूलाई प्रमोसन अनि योभन्दा माथिल्लो लेभलमा जानको लागि हामीले प्लेटफर्म दिइराखेका छौँ जस्तो लाग्छ मलाई। आशा छ भविष्यमा हाम्रो नेपाली प्लेयरहरू पनि अलिकति यो लेभलदेखि माथि जान्छ होला। युथहरू अहिले जाँदैछ। हामी ओल्डरसोट एफसीसँग हामी चाहिँ अब अहिले जोइन भएर हामीले 10,000 पाउन्ड हामी एउटा सेयर किनेर हामी त्यसमा पनि छौँ। आशा छ भविष्यमा हाम्रो नेपाली बच्चाहरू अहिले अब युके बसाइको क्रममा अथवा हामी अब नेपालबाट, हङकङबाट, अरू अरू देशबाट आइडी अथवा लाउरीहरूको बच्चाहरू धेरै छ यहाँ गर्दाखेरि आशा छ भविष्यमा हाम्रो बच्चाहरूले योभन्दा अलि माथि चाहिँ माथिल्लो लेभलमा गएर फुटबल खेल्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
प्रवासको व्यस्त जीवनमा युवाहरूलाई एकै थलोमा जम्मा गर्नु कम सजिलो कुरा होइन। त्यसमाथि आवश्यक अभ्यास र प्रतिस्पर्धा गर्न समय निकाल्नै पर्ने। यस्ता विविध समस्याहरूसँग जुधेर भए पनि नेपाली शान फुटबल र भावी पुस्तालाई नेपाल र नेपालप्रति चासो बढाउने खालको सोचले नै अहिले सहारा सबैको आँखामा बसेको छ। यसबारे NRN TV सोले बेलायतमा नै गएर यो सामग्री तयार पारेको हो।
नेपाली कम्युनिटीको पहिलो इङ्ग्लिस प्लेयर इङ्ग्लिस कम्युनिटीमा एफिलिएट भएको कारणले गर्दाखेरि एकदमै फेमस छ यो। सुरुमा एकछिन हामीलाई निकै गाह्रो भएको थियो, एक दुईजना प्लेयरहरू जुटाउनु पर्ने। त्यसले गर्दाखेरि हामीले घरबाटै नै चियाहरू, उहाँहरूलाई स्यान्डविचहरू हुन्छ कि रेस्टुरेन्टतिर लगेर खुलाएर हुन्छ कि उहाँहरूलाई ठाउँको ठाउँ बिचरा भर्खर नेपालबाट आउनुभएको थियो त्यो बेलामा हाम्रो बच्चाहरू जुन छोरा भान्जाहरू, त्यति बेला हामीले उहाँहरूलाई घरबाटै पिकअप गर्ने, ड्रपअप गर्ने गर्नु पर्थ्यो। अहिले वेल सेटल भएको छ, त्यसले गर्दाखेरि अहिले धेरै राम्रो भएको छ। र यो चाहिँ अहिले दिनानुदिन बिचमा एकचोटि अलिकति प्लेयरहरू हामीलाई पाउन साह्रो परिरहेको थियो, अहिले दिनानुदिन एकदमै फेमस प्रसिद्ध हुँदै गएको छ। अहिले हामीले खोज्नुभन्दा पनि उहाँहरूले हामीलाई खोजेर आउनुहुन्छ, त्यो नै हामीलाई गर्व लाग्छ।
र यो प्र्याक्टिसहरू गेमहरूले गर्दा हाम्रो खेलाडीहरूले भविष्यमा एउटा इन्टरनेसनल लेभलकै खेलहरू खेल्न पाएर अनि त्यसमा आफ्नो नाम राख्न सक्ने मैले महसुस गरेको छु। र हरेक आइतबार यस्तै लिगहरू हुन्छ र हरेक लिगको टाइममा यहाँ आएर खेलहरू हामीले हेरेर हामीले प्रोत्साहन गर्ने, राम्रो खेलाडीहरूलाई अझै ऊ दिने, उसलाई गाइडलाइन दिने आदि कामहरू भइरहेको हुनाले सहारा युकेले सहारा फुटबल गेमलाई एउटा नेपालको महत्त्वपूर्ण र केन्द्रीय रूपमा नेपालमा लगेर खेलाएर पनि प्रदर्शन गरेको छ र यहाँ पनि खेलाएर र सपोर्टहरू गरेर ट्रेनिङ गराउने गरेर धेरै राम्रो काम गरेको अनुभव मैले गरेको छु। र यो आधारले हेर्दा सहारा युके अथवा सहारा भनेर जुन नेपालमा पोखरामा जुन गनिन्छ त्यसले फुटबल क्षेत्रमा एकदमै ठुलो कोसेढुङ्गा काम गरेको छ र नेपालले यसको माध्यमबाट गएका खेलाडीहरूले विश्वमा अन्तर्राष्ट्रिय खेलहरू खेलेर नेपाल नाम राख्ने महसुस मैले गरेको छु।
हाम्रो लङ टर्म भिजन भनेको जुन युथहरूलाई मद्दत गराउने एकाडेमी साथै चाहिँ ब्रिजको बाटो गर्ने भन्ने प्लान भइरहेको छ। जस्तो अब अल्डरसोट एफसीमा हाम्रो एक दुईजना नेपालीहरू छ।
लन्डनमा यति बेला नाटक जिगिसाको चर्चा चुलिएको छ। लन्डनवासी नेपालीहरूबाट तारिफ पाएपछि यो नाटक यति बेला लन्डन बाहिर रहेका नेपालीहरूमाझ पनि पुग्न थालेको छ। यसै क्रममा नाटक जिगिसा सोमबार स्कटल्यान्डवासी नेपालीहरूमाझ मञ्चन गरियो। स्कटल्यान्डको इटनबर्गमा रहेको चर्चित थिएटर एसेम्ब्ली रोक्सी थिएटरमा नाटक मञ्चन गरिएको थियो। त्यहाँ गरिएको नाटक मञ्चनको संयोजन र सञ्चालन विजय डंगोलले गरेका थिए। बेलायतवासी नेपालीहरूलाई नाटकप्रति रुचि जगाउन सफल नाटक जिगिसालाई स्कटल्यान्डमा पुर्याउन राजेन्द्र बम, दिलु गैरे, सागर खत्री, चरण प्रधान, कमल श्रेष्ठ, रमेश भण्डारी, रुबी श्रेष्ठ, आशिष पुन र गोविन्द डंगोल लगायतको प्रमुख हात रहेको थियो। निकै मर्मस्पर्शी यो नाटकमा सनम कुमार बैरागको लेखन तथा निर्देशन रहेको छ भने ध्रुव दत्त, मनिष श्रेष्ठ, सुरेश श्रेष्ठ, सुस्मिता थापा र विवेक बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ। नाटकलाई पुनः अन्य सहर र नेपालमा पनि मञ्चन गरिने कुरा यसका लेखक तथा निर्देशक सनम कुमार बैरागले कार्यक्रम एनआरएन टिभी सोलाई बताए।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता र सङ्घर्षका कुराहरूलाई।
यिनी हुन् पवन शर्मा। पवन यति बेला बेलायतमा बस्छन्। बेलायतको उनको यो बसाई विगत 11 वर्षदेखि निरन्तर छ। 3 वर्ष अस्ट्रेलिया बसेपछि बेलायत छिरेका पवनको प्रवासी जीवन अध्ययनमै बित्यो। उनी भन्छन्,
म बेलायत आएको 2005मा म अध्ययनकै सिलसिलामा आएको। म सुरुमा चाहिँ मेरो यो पढ्ने भन्ने प्लानिङ थिएन, किनभने म नेपालमा मास्टर डिग्री इङ्ग्लिसमा सकेर म 2001मा अस्ट्रेलिया गएको थिएँ र अस्ट्रेलियाबाट म नेपाल फर्केँ। नेपाल फर्केर नेपालमा मैले कन्सल्टेन्सी बिजनेस गर्छु भनेर नेपाल गएको थिएँ, तर प्रतिकूल राजनीतिक अवस्थाका कारण त्यहाँ चाहिँ सफल हुन सकिएन र म बेलायत आएर फेरि मेरो अध्ययन सुरु गर्छु भन्ने हिसाबले म बेलायत आएँ। सुरुमा चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा काम गर्थेँ मैले अस्ट्रेलियामा, त्यसैलाई फोकस गरेर करियर बनाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ बेलायत आएँ। तर यहाँको चाहिँ एडभर्स सिचुएसन, स्टुडेन्टको लाइफ सबै देख्दाखेरि चाहिँ करियर ओरिएन्टेड सब्जेक्ट पढ्दाखेरि सफल भइन्छ कि भन्ने हिसाबले र मेरो साथीहरू हुनुहुन्छ दुई चारजना साथीहरू जसले चाहिँ एकाउन्टेन्सी सब्जेक्ट पढिराख्नु भएको रहेछ, उहाँले मलाई सजेसन दिनुभयो कि तपाईँले किन एसिसिए पढ्नुहुन्न, किनभने चार्टर्ड एकाउन्टेन्सी भनेको वर्ल्ड वाइड बिक्ने विषय हो, त्यो पढेपछि भोलि करियर वाइज तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ, यहाँ काम जति पनि पाइन्छ भनेर चाहिँ मेरो साथीहरूको सल्लाहमा स्पेसली मैले सम्झिन्छु मेरो ज्वाइँ हुनुहुन्छ एकजना गिरी भण्डारी, प्लस मेरो एकजना साथी हुनुहुन्छ अर्जुन भण्डारी, उहाँको सल्लाहमा मैले सुरु गरेको र मैले सकाएँ पनि। र कोर्स सकाइसकेपछि मैले एकाउन्टेन्सीमा काम पनि गरेँ र अहिले मैले आफ्नो थोरै ट्र्याक चाहिँ चेन्ज गरेको छु। एकाउन्टेन्सीमा मैले काम गर्दिनँ, मैले आफ्नो व्यवसाय सुरु गरेको छु।
अध्ययनसँगै व्यापार गर्ने सोचले नै पवनलाई अहिले बेलायतमा संस्था सञ्चालनमा कुशल सञ्चालक र सफल व्यवसायीका रूपमा पनि चिन्ने गरिन्छ। उनी बेलायतको पिटरबरोमा एकसाथ 3वटा रेस्टुरेन्ट सञ्चालन गर्छन् र क्रमशः नेपालीहरू बाक्लिँदै गरेको लन्डनको पिटरबरो नेपाली समाजका अध्यक्ष पनि हुन् उनी। उनले कुराकानीको क्रममा अगाडि यसो भने,
व्यवसायको सम्भावना तपाईँको लगनशील भएर लागेपछि हुँदो रहेछ भन्ने मैले आफ्नो एक्सपिरियन्सले देखेको छु। हुन्छ, तपाईँले not only Nepali restaurant, Indian restaurant नभएर कुनै पनि कुजिन अथवा कुनै पनि बिजनेस तपाईँले रेस्टुरेन्ट बाहेकको अथवा एकाउन्टेन्सी बिजनेस अथवा चाहिँ एयरलाइनको टिकटिङ बिजनेस अथवा कपडाको टेक्सटाइल एनिथिङ सक्सेसफुल तपाईँ जताबाट पनि हुन सक्नुहुन्छ। तर त्यसमा चाहिँ लगन तपाईँको टाइम र इन्भेस्टमेन्ट, मेन कुरा टाइम र लगन र त्यसमा चाहिँ त्यो क्षेत्रमा तपाईँको अध्ययन कतिको छ होइन, त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। तपाईँको क्षेत्रगत अध्ययन नभइकन लगानी गर्नु भने तपाईँ डेफिनेट डुब्नुहुन्छ, किन हरेक सेक्टरको त्यो ऊ नै नर्मल नोर्म्स भन्छ नि, रुल नै त्यही हो होइन। तर तपाईँ त्यो क्षेत्रमा म किनभने यो रेस्टुरेन्टमा मैले नलेज गेन गरेको कसरी भन्दा म सुरुमा हस्पिटालिटी पढेको मान्छे, बेलायत आइसकेपछि सबभन्दा पहिलो जागिर नेपालीहरूको अथवा धेरै मान्छेको रेस्टुरेन्टकै हुन्छ होइन। त्यो बेलामा मैले लन्डनमा लापोर्ट भन्ने एउटा फ्रेन्च इन्डियन कुजिनमा र त्यो मिसलिन स्टार सेफ एकदम राम्रो रेस्टुरेन्टमा मैले काम गर्ने मौका पाएको थिएँ। त्यहाँ अलमोस्ट 1-1.5 वर्ष काम गरेँ, त्यहाँबाट मैले धेरै नलेजहरू लिएँ। त्यो नलेजलाई मैले पनि स्मल स्केलको इन्डस्ट्रीमा एप्लाई गर्दाखेरि त्यसले चाहिँ कस्तो भयो भने त्यसमा सर्भिसहरू, फुड क्वालिटी होइन, टाइमिङको कुरा आउँछ यहाँ हरेक कुराहरू। किनभने अब यहाँ हेल्थ एन्ड सेफ्टी धेरै कुराहरू जोडिएको हुन्छ, सबै कुरालाई मेन्टेन गरेर हामी अगाडि बढ्दाखेरि अब मैले सबभन्दा सुरुमा चाहिँ सानो रेस्टुरेन्टबाट सुरु गरेको थिएँ। त्यो चाहिँ अहिले मेरो हाम्रो नेपाली साथीलाई नै मैले बेचेर अर्कोमा लागेको छु र त्यसपछि पनि मैले अर्कोमा फेरि लगानी गरेर नयाँ रेस्टुरेन्ट मैले फेरि खोल्दैछु। र यो भनेको कस्तो भनेदेखि तपाईँको लगनशीलता, त्यो क्षेत्रको विषयगत ज्ञानलाई मैले इम्प्लिमेन्ट गरेर, र म धेरै साथीहरूले पनि धेरै सक्सेसफुल मान्छेहरू हुनुहुन्छ, उहाँहरूको पनि त्यही नै हो। जसरी तपाईँ कुनै पनि क्षेत्रमा छिर्नुहुन्छ त्यसमा नलेज हुनु पऱ्यो र त्यो नलेजलाई मैले इम्प्लिमेन्ट गरेर मैले चाहिँ जहाँसम्म लाग्छ अब मैले प्रोग्रेस त्यसरी अगाडि बढिरहेको छु आफूले आफूलाई।
बुटवलमा जन्मिएका पवन अहिले परिवारसहित लन्डनको पिटरबरोमा बस्दै आएका छन्। मिजासिला र सहयोगीको रूपमा पनि लन्डनवासी नेपालीहरूमाझ परिचित छन् उनी। कार्यक्रम एनआरएन टिभी सोसँग पवनले अगाडि यसो भने।
बेलायतको अथवा विदेशको कुनै पनि समग्रमा बसाइ सायद हरेक नेपालीको यो चाहिँ भोगाइ हो। किनभनेदेखि आउँदाको दिनमा हाम्रो सबभन्दा पहिला त भाषा मिल्दैन। म आफै अङ्ग्रेजीको विद्यार्थी थिएँ, तर मलाई यहाँ चाहिँ आउँदाखेरि अङ्ग्रेजीकै समस्या पऱ्यो भनेपछि अब हामी कतिपयहरू अङ्ग्रेजी ब्याकग्राउन्ड नपढेका मान्छेहरूलाई, किनभने यहाँ फोनेटिक्स र लिङ्ग्विस्टिक्स स्किल जुन हुन्छ त्यो हाम्रो एक्ज्याक्टली सेम हुँदैन, डिफ्रेन्ट हुन्छ होइन। अङ्ग्रेजी ग्रामर भोकाबुलरी आउनुको बावजुद पनि हामी त्यसमा धेरै पछि हुन्छौँ। र हाम्रो चाहिँ नेपालको शिक्षा भनेको व्यवहारिक शिक्षाभन्दा पनि पढन्ते शिक्षा भएको हुनाले हामी प्र्याक्टिकलिटीमा जोड नदिइकन सिधै आएका थियौँ, छौँ पनि अहिलेसम्म त्यस्तै देखिएको छ। त्यो हुँदाखेरि गाह्रो हरेक मोडमा भयो, पैसा फाइनेन्सियल्ली पनि गाह्रो भयो, व्यक्तिगत जीवनलाई कसरी अगाडि बढाउने हरेक कुराहरू यहाँको चाहिँ सामाजिक परिवेशमा घुल्न पनि गाह्रो भयो। किन हामी भनेको नेपाली, हाम्रो रगत रगतमा नेपाली अहिलेसम्म पनि नेपाली छ, अवश्य भोलि पनि हुन्छ नेपालीपन। र त्यो नेपालीपनलाई छोडेर नेपाली समाज, नेपाली साथीभाइहरूलाई छोडेर नयाँ चाहिँ एउटा सोसाइटीमा आएर घुलमिल हुन अभियसली गाह्रो भयो। तर गाह्रो बाधा व्यवधान पन्छाउँदै अगाडि बढ्यो र गाह्रोले मान्छेलाई भविष्यमा चाहिँ सजिलो मार्गनिर्देशन, सजिलो बाटो पनि देखाउँदो रहेछ। त्यो चाहिँ मैले स्पेसली एक्सपिरियन्स गरेँ र कतिपय विभिन्न हरेक साथीको सायद त्यही नै एक्सपिरियन्स हो विदेशमा।
पवनले यो कहावतलाई कहिले पनि भुलेका रहेनछन्, समस्यामा नआतिनु र सफलतामा नमातिनु पनि। कुनै पनि क्षेत्रमा लाग्दा मनदेखि लाग्न सकियो भने सफलता हात लाग्ने कुरालाई राम्ररी मनन गरेका छन् उनले। यस्तै कुराकानीको क्रममा पवनले अगाडि यसो भने।
जीवन भनेको त हरेक दिन एउटा सिक्ने आयाम हो, हेर्नुहोस् होइन। अब तपाईँको every day is a new day. हरेक हिजोको दिनलाई फर्केर हेर्ने हो भने मान्छे विस्मृतिमा घोलेर कतिहरू अब चाहिँ दुःखी होलान् अथवा कतिपय विगत ल्याएर खुसी होलान्, भविष्यमा के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर एउटा बाटो र नक्सा हामीले कोरेका हुन्छौँ, त्यो नक्सामा हिँड्न सकियो भनेदेखि हामी सक्सेसफुल हुन सकिन्छ जस्तो मलाई लाग्छ। जीवन भनेको त every day it's a learning process र लर्निङ कर्भ हो। तपाईँको कर्भ जति पढ्दै जानुहुन्छ त्यति बढ्दै जान्छ, जति भोग्दै जानुहुन्छ त्यति तपाईँ खाएर निक्लिनुहुन्छ होइन। त्यो जीवन भनेको फलामको के भन्छ, आगोको भुङ्ग्रोमा छिरेको फलाम हो होइन। निकाल्नुहोस्, रातो हुन्छ होइन, त्यसमा चाहिँ ऊर्जा हुन्छ, छोडिदिनु भनेको त्यो सेलाउँछ। तपाईँले मोडिफाई गर्ने जिम्मेवारी तपाईँको आफ्नै हातमा हुन्छ। भावी योजना भनेको मेरो चाहिँ सकेसम्म बिजनेस एक्सपान्सन नै हो र बिजनेसमा सकेसम्म बढी लगानी बढाएर आफ्नो इन्कम जेनेरेट गरेर त्यो इन्कमलाई हामीले नेपालमा चाहिँ केही गर्न सकियो भने सबभन्दा इम्पोर्टेन्ट कुरा त्यही हुन्छ। किन हाम्रो मैले अघि नै भनिहालेँ, एभ्री पेनी नेपालमा सहयोग हामीले च्यारिटीबाट गर्छौँ, प्लस आफ्नो इन्भेस्टमेन्टको सहयोग पनि भोलि नेपालमा आफूले नेपाललाई नै पैसा जेनेरेट हुने पाराले त्यो पैसाले नेपालकै इकोनोमीमा केही घुलमिल भएर नेपालमै पैसा जेनेरेट भयो भने हाम्रो नेपाललाई फाइदा हुन्छ भन्ने हिसाबले भोलिको दिनमा मेरो प्लान भनेको जसरी हुन्छ यहाँ कमाएको पैसा नेपालमै इन्भेस्ट गर्ने र नेपालमै रिटायर हुने मेरो प्लान चाहिँ त्यही हो।
दर्शकवृन्द, यो हो प्रवासी नेपालीहरूका विविध गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम एनआरएन टिभी सो। हामी प्रवासी नेपालीहरूका सुख दुःखको साथी बन्न चाहन्छौँ र प्रवासी नेपालीहरूका हरेक गतिविधिलाई कार्यक्रम एनआरएन टिभी सो मार्फत विश्वमाझ पुर्याउने हाम्रो प्रयास जारी छ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम एनआरएन टिभी सो यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले हाम्रो एनआरएन टिभी सोको फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ।
तपाईँहरू स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, जहाँ रहे तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रमका परिकल्पनाकार हेमन्त काफ्लेलाई पनि यो हप्ता बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।